आज बिहान आफ्नै हातले खाना बनाउनु पर्यो भनेर सोचिरहेको थिएँ, तर घरमा पानीको एक तुर्को रहन्छ। त्यही भएर म फटाफट धारामा गएर त्यो सब खाली भाँडाभरि पानी भरेर मैले चाहिँ घरमा राखेँ। अनि ब्रसमा टुथपेस्ट हालेर म चाहिँ लागेँ आफ्नो दाँत चम्काउनुतिर। एकछिन मजाले घोटेर आफ्नो दाँत चम्काइसकेपछि मैले टक्क मुखसुख धोएँ। अनि घरमा चाहिँ आज भात नखाने, आज चाहिँ रोटी खाने कुरा भयो। अनि मलाई चाहिँ फेरि रोटी बनाउन नआउने, त्यही भएर चाहिँ मैले आन्टीलाई रोटी बनाउन लगाएँ। एकछिन आन्टीले बनाएको मिठो दही र रोटी खाइसकेपछि म र मम्मी लाग्यौँ मेरो रुममा राखेको चामललाई बोराभित्र हाल्न। यो चामल चाहिँ हामीले धान कुटाइसकेपछि चिसो हुन्छ भनेर भुइँमा फिजाएर राखेको थियौँ, तर यो चामलले गर्दा र मुसा रुममा यति धेरै आउन थालेको, जतिखेर हेर्दा पनि मुसै मुसा हुन्छ। त्यही भएर एकछिन मजाले दुई आमा छोरा मिलेर चाहिँ यो सबै चामललाई हामीले बोराभित्र हाल्यौँ। अनि केही दिनदेखि फेरि मेरो मैलो कपडाको सङ्ख्या पनि बढी नै भइरहेको छ, त्यही भएर मैले फटाफट मैलो कपडाहरू भिजाएँ। अनि म चाहिँ लाग्यो फटाफट कपडा धुन। अनि एक एक गर्दै छ सातवटा कपडालाई घोटी घोटी धोएर डोरीमा सुकाइसकेपछि यसो भुइँतिर नजर घुमाएको, भाँडाले ठ्याक्कै मेरो वेट गरिरहेको रहेछ। अनि म चाहिँ लागेँ फेरि दुईवटा कुकुर ब्रस धुन। अनि मैले लगातार बाहिर बसेर कपडा र भाँडा धोएको कारणले चाहिँ मलाई अति नै जाडो लागेको थियो। त्यही भएर म फटाफट भित्र आएर मैले चाहिँ पानी उमालेँ। अनि त्यसमा 2 चम्चा जति चिनी हालिसकेपछि त्यसमा अलिकति टक्क मैले कफी पनि हाल्ने। अनि त्यसपछि रेडी भयो हाम्रो दामी खालको नेस्क्याफेको टेस्टी कफी। अनि येमङ्गोसको कपमा टक्क कफी खाएर आफ्नो जिउ तराइसकेपछि पसलको चाबी बोकेँ। अनि म चाहिँ लागेँ पसलतिर। यस्तै भिडियोहरूलाई च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला।